माथि मुभ हुनुभएको छ सम्पूर्ण श्रमदाताहरू।
के अरे सधैँ पानी पर्ने, आज घाम लागिदियो नि त।
घाम लागिदियो
हजुर
सकिन्छ।
सक्यो। यत्रो पार्कहरू यताउति सब हामी श्रमदाताहरूले बनाएको हो।
ओहो,
हिजोको चिल्ड्रेन पार्कलाई अलिकति तपाईँ चाहिँ हामीले हुन त व्यवस्थित नै बनाएको, तर प्राकृतिकले हानिसकेपछि के लाग्छ र होइन। जे होस् आज चाहिँ भनौँ न हिजोको तपाईँको प्राकृतिकले जसरी नोक्सान गरेको छ त्योभन्दा अझै दह्रो चाहिँ भएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रै श्रममा यति मजबुत चाहिँ नि संरचनाहरू खडा भएका छन् र यो संरचना अझै पनि माथि अर्को लेयर लाउने काम यति बेला भइराखेको छ। माथि मुभ हुनुभएको छ सम्पूर्ण श्रमदाताहरू। कोहीजना चाहिँ अझै पनि यहीँ हुनुहुन्छ। मामा, प्रचण्ड घाम लागिराखेको छ र पनि शीतल ठाउँतिर दौडिराख्नु भएको छैन,
हजुर, प्रचण्ड एकदम। हजुर हजुर, मान्छेहरू चाहिँ तपाईँको एकदम उत्साह छ, उत्साह छ, सबैमा उत्साह होइन।
उत्साह छ,
घाम लागेको छ, आज पानी परेको पनि, आज के अरे सधैँ पानी पर्ने, आज घाम लागिदियो नि त।
घाम लागिदियो भनेपछि आज काम गर्न निकै सहज भएको छ।
हजुर, एकदमै एकदमै लाखौँको काम भइसक्यो। अघि बिहानदेखि अहिलेसम्म लाखौँ लाखौँ भइसक्यो क्या काम।
पक्कै पनि, पक्कै पनि। यहाँ केटाकेटीले ढुङ्गा बोक्न यहाँ के अरे
यहाँ उहाँहरू चाहिँ यहाँ यो यसमा यो जाली भर्नको लागि आतुर हुनुहुन्छ।
ए हो, ए हे
हो
के ओम सर हाल्दा त हो।
ए यहाँ बच्चाहरू स्कुलबाट आउनु भयो होला, उहाँहरू स्कुलबाट आउनु भयो यो मामा?
यो नानी हो। हजुर, स्कुलबाट रहेछ, टिचरहरू हुनुहुन्छ उहाँ।
ए हे, उहाँहरू ढुङ्गा हाल्नलाई, ढुङ्गा बोक्नलाई उहाँहरू आतुर देखिनुहुन्छ।
आज चाहिँ आतुर हुनुहुन्छ यहाँ भनेको। यहाँ अब अहिले यो नेट बनाउनु हुँदैछ होइन।
ए यो जाली यहाँ तयार हुँदैछ।
यो जाली लगाइसकेपछि चाहिँ यो उहाँहरू बोक्नु आतुर
ओहो, पक्कै पनि, पक्कै पनि दर्शक महानुभाव राम ए लाउनुहुन्छ।
उहाँहरूलाई चाहिँ अब टिचरहरूले लड्नुहुन्छ है।
पक्कै पनि, पक्कै पनि। राम वानेम मामासँग हामीले कुराकानी गऱ्यौँ। यहाँ निकै गाह्रो छ। यताबाट लाग्यो भाइ।
रमाइलो छ। म चाहिँ आजसित 5 दिन भयो यता आएको।
अनि
अहिले
पानीमा त खट्या खटेकै थियो त नि, जाडो भयो,
होइन ढुङ्गा ओसारेर मजा लागिरहेछ।
कस्तो लागिरहेछ है? मजा लाग्छ? किन मजा लाग्यो होला खास?
अब श्रमदान गरेर देखाएको छु नि त,
हो
आफ्नो परिश्रमले जति सकिन्छ त्यति गरिएको छ।
हो, विकास गर्न सकिने रहेछ श्रमदानबाट?
सकिन्छ, सकिन्छ।
सकिन्छ?
यत्रो पार्कहरू यताउति सब हामी श्रमदाताहरूले बनाएको हो।
हो,
यो यताउति गरेर त्यस्तै हो।
भनेपछि सम्भव छ। कस्तो लाग्छ मेयर हर्क साम्पाङ?
राम्रो हुनुहुन्छ। हर्क साम्पाङज्यूले गर्दा शनिबार शनिबार रेगुलर आउने गरेको छौँ यता। त्यही हो।
कहाँबाट आउनुहुन्छ तपाईँ?
म देउरालीबाट।
देउरालीबाट आउनुहुन्छ। पक्कै पनि। तपाईँको शुभ नाम?
मेरो शुभ नाम विराज बहादुर घिमिरे।
विराज बहादुर घिमिरे, देउरालीबाट आउनुहुन्छ। अघिदेखि ढुङ्गा, यति धेरै ढुङ्गा विराज भाइले बोकेको छ कि मैले कैद गरेको छु धेरै ठाउँ। हुन्छ, हस्, हामी अलिकति माथितिर जान्छौँ भने चाहिँ अझै पनि साथीहरू काम चाहिँ गरि नै रहेका छन्।
जाने हो अनि घरतिर कुदिहाल्छ।
प्रचण्ड घाम लागिराखेको छ र पनि यो केराको यो सियालमा चाहिँ एकछिन भए पनि शीतलता लिइराख्नु भएको छ।
अब हिँडेको म त खाना खाएर
अब
एकदमै शीतल भइरहेछ अहिले। अब श्रमदान गर्दा गर्दा अलिक गलियो पनि।
गलियो,
हजुर, अलिक अब त्यही घाम भयो अनि एकछिन यहाँ शीतल तापेको। हजुर,
कतिवटा ढुङ्गा बोकियो होला दिदी?
ढुङ्गा त अब भाइ गनेर त साध्य छैन, गोटा त होइन, हजार भन्दा धेरै
गनेर साध्य छैन।
लगभग एक ट्र्याक्टर चाहिँ तपाईँले मात्रै उचाल्नु भयो होला।
गोटा होइन, त्यति त नभएको त गर्नु अरे न,
गर्नाको चाहिँ हुँदैन।
अलि बढी भयो,
थोरै अलिक।
आधा ट्र्याक्टर त भयो होला है।
हजुर, त्यति नै टिप्यो होला।
है, आफ्नो भएको भए त गरिँदैन थियो होला त्यति।
हजुर, आफ्नो भएको भए त अलि आफ्नो खुसी नि हुन्थ्यो।
अलि आधाको पनि आधा गरिन्थ्यो होला आफ्नो भए चाहिँ।
अब यहाँ त हजुर हजुर हजुर, आधाको 3 भागमा एक भाग गरिन्थ्यो होला नि।
होइन, आफ्नै
अहिले चाहिँ आधा गरिराख्नु भएको छ है।
हजुर,
किन आधा गर्नु भएको छ यहाँ आएर चाहिँ?
अब पुरा गर्नुपर्छ नि,
यहाँ आएर चाहिँ अलिक कम गर्नुपर्ने हो नि त, बरु घरतिर बढी गर्नुपर्ने हो।
होइन? श्रमदान भनेको धेरै नै गर्नुपर्छ, घरको काम भनेको बिस्तारै गर्दा नि भयो, भोलि गर्दा नि भयो नि त।
ए हो,
हजुर, सबैको जमघटमा काम भनेको अब धेरै नै गरेको राम्रो हो।
तपाईँहरूलाई चाहिँ मेयर साहबले चाहिँ जबरजस्ती ल्याउनुहुन्छ कि अथवा बोलाउनुहुन्छ कि तपाईँहरू जबरजस्ती भएर आउनु भएको के हो खास?
होइन, जबरजस्ती बोलाउनु भएको नि होइन, हामी आफ्नै खुसीले आएको। अब हाम्रै पिउने पानी हो, अनि श्रमदान गर्नुपर्छ, अब आफ्नो परिश्रमले अब पानी ल्याउनुपर्छ भन्ने हैसियतले हामी आएको हो नि।
यो तपाईँको लागि गरिरहनु भएको छ कि धराने आम जनताको लागि गरिरहनु भएको छ?
हामी सबै जनताको लागि हो।
हो, तपाईँको लागि मात्रै होइन, तपाईँको लागि त घरमै गर्नुहुन्छ होला हो।
हजुर, एकदम। होइन, घरमै छँदैछ पानी। हजुर,
भनेपछि यो सबैको लागि गरिराख्नु भएको छ है,
सबैको लागि हो, मेरो लागि होइन, तपाईँको लागि होइन, आम सबैको लागि हो।
सबैको लागि।
हजुर, र यहाँनिर सबैजना उपस्थिति यहाँ हुनुहुन्छ नि जति श्रमदाता, उहाँहरू पनि सबैको लागि गरिराख्नु भएको हो।
सबैको लागि गरिरहनु भएको।
हजुर, सबैले सबैको लागि गरेको हामी
कतिको आनन्द आउँछ यहाँनिर?
आनन्द आउँछ एकदम।
टेन्सन सेन्सन सब खत्तम हुन्छ, रमाइलो हुन्छ,
टेन्सन पनि जान्छ
टेन्सन मेन्टल जम्मै ठिक हुन्छ।
मेन्टलीहरू सब हराउँछ, यहाँ सब रमाइलो हुन्छ।
यहाँ। आमामा, भनेपछि त पक्का कुरा गर्नु पर्ने होइन,
यस्तो मेयर साम्पाङ पहिले नै हर्क साम्पाङ आउनुभएको भए देशमा के के हुन्थ्यो
के के हुन्थ्यो हुन्थ्यो।
हाम्रो सर जस्तो अब मेयर पाइयो होइन, धराने जनता एकदमै खुसी। हजुर, एकदम
खुसी हुनुहुन्छ?
एकदम।
हृदयदेखि एकदमै घाटेको होइन, साँच्चीकै हो, पक्का
पक्का हो? दुई मत छैन,
छैन, एकै मात्र हो।
एकै मत मात्रै।
हजुर,
भनेपछि पहिल्यै आउनुपर्ने थियो हर्क साम्पाङ,
हर्क साम्पाङ पहिले आइसक्नु भएको भए अहिले के के हो भइसक्थ्यो।
अनि पहिला नि चुन्नु भएको थियो त अरू मेयर साहबहरू।
अरू मेयर चुनो झोला बोको हिँड्नु भयो,
ए, अरू मेयर चुन्यो झोला बोक्यो।
हिँड्नु विरोध गर्नु मात्रै जानेका छन्।
हर्क साम्पाङ जस्तो आउनु भएको थिएन नि त मेयर साहबहरू, अरू अब
के फरक छ त पहिला तपाईँहरूले चुन्नु भएको मेयर र अहिलेको मेयरमा के फरक छैन होला?
धेरै अन्तर छ नि अहिलेको मेयर।
कुर्सी त्यही हो
कुर्सी त्यही हो, तर मान्छे त्यही होइन।
होइन?
मेयरहरूमा फरक पर्न जानुभयो।
फरक के फरक छ त लु भनिदिनु त।
अब हरेक परिश्रमदेखि लिएर जनताहरूको चित्त बुझाउने मेयर साहब हुनुहुन्छ। अब अरू जनताहरू अरू मेयर साहबहरूले खै गर्नुभयो, के के गर्नुभयो त्यो चाहिँ अहिलेसम्म थाहा छैन।
हामीलाई थाहा छैन।
थाहा छैन?
भोट माग्नु आउँदा मात्रै आउनुभयो, त्यसपछि भोट सिकेपछि अहिले छैन।
भोट माग्छन् जान्छन्, सरकारी पैसा खाइदिन्छन् हुन्छ नि के।
मेयर साहब भनेको हामी साथसाथै हिँड्छौँ, काम गर्छौँ, उहाँ
ए, अहिलेको मेयर साहब चाहिँ तपाईँहरू सँगसँगै हिँड्नुहुन्छ, पहिलाको मेयर साहबसँग हिँड्नु भएन?
सँगसँगै काम गर्छौँ, सँगसँगै। खै उनीहरू त अहिले कहाँ छ हामीलाई थाहा छैन,
कहिल्यै भेट्नु भएन? अरे
छैन।
ढाँट्नु भयो होला है।
कसरी ढाँट्नु, हामी ढाँट्दैनौँ।
हो, अहिलेको मेयर साहबसँग चाहिँ सँगसँगै हुनुहुन्छ तपाईँहरू है?
हजुर, खै सँगसँगै छौँ, माइती चेली जस्तो भएर काम गरिराखेको छौँ, तर उहाँ त मेयर साहब हो, कुर्सीमा बस्नुपर्ने, उहाँ त्यसरी बस्नुहुन्न।
यही ठिक छ।
ठिक छ,
तर कतिले त भन्छन् त, ए हर्क साम्पाङ मेयर भएर पनि ढुङ्गा बोक्छ, हाम्रो धरानको बेइज्जत भइसक्यो भन्छन्।
विरोधीहरूले त भन्छन् नि, विरोधीहरू अब कता कता कुर्सीमा बस्नु छोडेर नि कता कहाँ कहाँ पुगेको हुन्छ होइन। अब कता होटल पार्टी कता के छ, हाम्रो सर त्यसरी हिँड्नुहुन्न, अनि उनीहरूले मन पराउनुहुन्न। त्यो
ढुङ्गे मेयर भनिदिन्छन्, जङ्गली मेयर पनि अरे।
जेसुकै भन्नुहोस्, हामी जनता छौँ, हामी जनता पनि ढुङ्गे जनता हो, जङ्गली जनता हो।
जङ्गल भएन भने ढुङ्गा भएन भने त फेरि केही हुँदैन होला नि त फेरि
दाउरा घाँस त्यही जङ्गलबाट ल्याउनु पर्यो, ढुङ्गाबाटै वाल उठाउनु पर्यो, घरको जग बसाउनु पर्यो।
ल्याउने। तर जङ्गल र ढुङ्गालाई हेपे जस्तो भयो होइन?
हेपोस् न, हामी तर मेयरले बसाउनु सक्दैनौँ।
तर अब ढुङ्गे मेयर जङ्गली मेयर भन्दा त अलिक तल खस्या जस्तो हुने रहेछ नि त।
खस्नुहुन्न हाम्रो मेयर साहब, खस्नुहुन्न। कसरी खस्नुहुन्छ, खस्नुहुन्न।
जङ्गली भन्ने जब जनताहरू आम जनता हुनुहुन्छ नि, उहाँहरू चाहिँ जङ्गली हो। हरियो वन नेपालको धन भनेर थाहा नपाउनेहरूले त्यो भन्छ।
हो र
हजुर, पानी र वन नै हो हाम्रो सबभन्दा सम्पत्ति।
जुन चिजलाई नै हामीले हेला शब्दमा बोलिराखेका छौँ होइन?
हामीलाई हेला गर्दै गरोस् होइन, हाम्रो मेयर साहबलाई हेला गरेको होइन, हामी जनतालाई हेला गरेको हो। तर पहिला त तिनीहरूलाई हामीले नि भोट दियौँ नि त,
ए भनेपछि मेयर हर्क साम्पाङलाई विरोध गरेको होइन, हेला गरेको होइन, तपाईँहरूलाई गरे हो।
जनतालाई त हेपेर हामीले भोट दिएर त्यो ठाउँमा पुऱ्याएको हो नि त।
उहाँलाई दिने म
हर्क साम्पाङ सरले अब हर्क साम्पाङ सरलाई मात्रै विरोध गर्नुभएको होइन, हामी जनता हो कि होइन, धरानकै जनता हो कि होइन, हामी
आफै आएको त होइन। हो भनेपछि
धरानीले धरानीलाई विरोध,
जनतालाई विरोध भयो, त्यो जनतालाई हेला अब
जनतालाई हेला गर्नुभएको। तर जनता लाटो छैन, जनताले त्यो मेयरलाई हेपेको र हामी जनतालाई हेपेको एउटै हो कि होइन?
लाटो छैन पक्कै, त्यो त हो।
हामी त अब धराने जनता नै हो।
तपाईँहरूले नै भोट दिएर पठाउनु भएको होइन, त्यसले गर्दा त त्यस्तै देखिन्छ।
हजुर, हामीले भोट त कतिचोटि दियो दियो, पहिला नै हाम्रो मेयर साहब हर्क साम्पाङ आउनुभएको भए त यो त्यस्तो अहिले यो ओटोहरू अरू पार्कहरू के के हुन्थ्यो।
भनेपछि अहिले चाहिँ भोट दिए जस्तो लाग्यो, अहिले चाहिँ भोट दिए जस्तो लाग्यो,
हजुर, अहिलेको हाम्रो भोट त
खेर गएन,
गएन,
गएको छैन
गएको छैन। हामीले भोट दिएकै सम्झेर हामी श्रमदान आएको हो होइन, हाम्रो भोट खेर गएन।
भने चाहिँ मेरो साहबको करकाप छैन, तपाईँहरू आउनै पर्छ।
छैन, उहाँले भन्नुभएको छैन आउनै पर्छ, आउनु यहाँ काम गर्नै पर्छ भन्नुभएको। हामी आफ्नो सो इच्छा खुसीले आएको, खुसीले र आउँछौँ पनि।
खुसीले आएको यहाँ आएर
हामीलाई एक्सर्साइज चाहियो, रोगबाट हटिन्छ।
हो
घरमा बसेर मोबाइल हेरेर त्यो लाइक कमेन्ट दिएर के गर्नु, गरेर यहाँ आउनुपर्छ, हेर्नुपर्छ अनि बुझिन्छ।
साथीभाइ पनि धेरै भेटिन्छ होला यहाँ आएपछि त है।
ए साथीभाइ आफन्त भेट्ने ठाउँ हाम्रो यहाँ हो, पिकनिक खाए जस्तो हामीलाई हुन्छ, रमाइलो हुन्छ, नाच्छौँ, एक्सर्साइज पुग्छ हामीलाई।
यही हो यहाँ त्यो एक्सर्साइज पनि हुन्छ।
हजुर, ए गजबले पसिना जान्छ, पानीले पोखिए जस्तो जिउबाट पसिना जान्छ।
भनेपछि त यहाँ त विकास मात्रै पनि विकास मात्रै होइन रहेछ नि त होइन?
विकास पनि हो, आफन्तसँग भेटघाट पनि हो,
त हुन्छ नै हुन्छ
स्वास्थ्यलाई पनि लाभ हो। अब विकास मात्र होइन,
रमाइलो पनि हो।
है साथीभाइ
रमाइलो पनि हो।
अब आज यो हप्ता गयो नि, गन्दै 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 गर्दा शुक्रबार आउँछ। शुक्रबारदेखि अब सरले कुन ठाउँ भनेर फेसबुकमा लाउनुहुन्छ त्यो हेर्छौँ, गट्टङटङ आउँछौँ हामीहरू गाडीमा चढेर, गाडी भाडा नि हामी तिर्छौँ न।
हो र
मेयर साहबले कर लाउनु भएको होइन हामीहरूलाई,
बाफ्रे। भनेपछि दर्शकबिन उहाँहरू आज कति नम्बरबाट आउनुहुन्छ?
हामी धरान 17 हो।
17बाट आउनुहुन्छ। हेर्नुहोस् है दर्शकमान, उहाँहरूले कोही कसैले खाममा पैसा दिन्छ भन्छन्, खाममा पैसा दिएर चाहिँ
त्यो खाममा पैसा दिने चाहिँ अब कसलाई दिएको होला, अब त्यो चाहिँ उनीहरूले नै भन्नुहोस् होइन।
हामी चाहिँ 11 साकेला 7बाट आएको हो।
हामी चाहिँ दिनु पनि पर्दैन, आश पनि छैन हामीलाई।
हामी
श्रमदान भनेको एउटा अरू केही गर्नु नसके पनि एउटा दान हो
भनेपछि खामदेखि पैसा दिएको होइन, कोही कसैले करकाप पनि गरे होइन, स्वयं स्फूर्त रूपमा चाहिँ हामी इच्छाले
होइन। हामी आफ्नो इच्छाले आएको हामी अब
पाउनै पर्छ पनि भन्नुभएको छैन नि त उहाँले।
हो
छैन।
यो हामी आफ्नै
कर मेयर साहबलाई त्यो कर लगाएको भनेर अरू विरोधीहरूले त्यसो भन्नै हुँदैन। हामी आफ्नै इच्छाले आएको हो, आफ्नै इच्छाले।
हिसाबले यहाँ रमाइलो पनि हुन्छ होला होइन?
रमाइलो त के भन्नु नि अब,
यहाँ आएर पनि गर्नै पर्छ भन्ने करकाप छैन होला होइन?
छैन छैन, आफ्नो इच्छाले आफ्नो सक्दो सक्दो गर्ने हो, नसक्ने कर छैन।
तर तपाईँहरूलाई त 3 घन्टा काम गर्नुपर्छ, 4 घन्टा काम गर्नु हुँदो रहेछ नि त फेरि।
हाम्रो इच्छाले गर्ने हो, हाम्रै लागि श्रमदान गरेको हो हामी।
गरिसके त कमै गरेर जाँदा हुन्थ्यो नि त।
होइन, हामी ठग्दैनौँ, त्यसरी ठग्दैनौँ हामी। हाम्रो मेयर साहबले ठग्नुहुन्न भने हामी किन जनता ठग्नु होइन?
मेरो सब काम गरेको गरे देख्दा त हामीलाई लाज लाग्छ, त्यही भएर काम गरौँ गरौँ लाग्छ होला होइन?
होइन, हाम्रो जस्तै हाम्रो घरमा बुवा मम्मी हुनुहुन्छ भने उहाँहरूले भन्नुभएको कर्तव्य हामी पालना गर्नुपर्छ भने उहाँ भनेको नगर प्रमुख हाम्रो पिता हो, श्रमदानको हाम्रो बुवा जस्तै बुवा नै हो।
प्रमुख हो, त्यसले गर्दा
हामी घरमा जसरी हाम्रो बुवा आमा गार्जेन भएर यो आज यसरी गर्नुपर्छ भन्दा हामीले ल भन्नुपर्छ, नाइ भन्ने चाहिँ त्यो हाम्रो छोराछोरी पनि आमालाई टेर्दैन नि, त्यो विरोधीहरू जस्तै हो।
बाउ आमाले यदि काम गर्छ छोराछोरीले गर्नुपर्छ। बाउ आमाले राम्रो काम सिकाउँदैछ भने छोराछोरीले सिक्नुपर्छ।
जसरी बाबुआमाले राम्रो बाटोमा लानुभएको छ भने छोराछोरी त्यही बाटोमा जानुपर्छ भने हामी पनि जसरी हर्क साम्पाङ मेयरज्यूले राम्रो बाटोमा डोराउनु भएको छ, हामी किन पछि हट्ने?
दोहोऱ्याउनु भयो, लाग्नै पर्छ।
पक्कै पनि पक्कै पनि। तपाईँको नाम भनिदिनु न अलिकति, भनिदिनु न।
नाम चाहिँ नभन्नु मलाई, धेरैचोटि सोधिसक्नु भएन।
नाम मेरो मायादेवी राई हो, धरान 17।
माया देवी राई, धरान 17बाट आउनु भएको छ।
हजुर,
तपाईँको नाम?
मेरो नाम हिरादेवी राई हो, धरान 11 साकेला पार्क।
धरान 11 साकेला पार्कबाट आउनु भएको है।
हजुर हजुर, ठ्याक्कै
ठ्याक्कै नढाँटिकन भनिदिनुहोस्, घाँटी घाँटी आइसकेको त केही कुरा तपाईँको
साकेला पार्क नै हो, साकेला पार्क नै।
हामी ढाँट्ने चलन छैन।
उहाँलाई सोद्धा नि हुन्छ, उहाँको 17 मेरो 11 हो, त्यहाँ आउँछ।
मतलब केही भन्न मन छ भने केही भन्न मन लागेको होला?
होइन, छैन छैन छैन, हजुर, एकदम छैन।
छैन? ल ल हुन्छ, धेरै धेरै धन्यवाद है।
ल धन्यवाद तपाईँलाई पनि।
हस् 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 हस्। यहाँ आमा पनि हुनुहुन्छ। नमस्ते आमा,
नमस्ते नानी।
थाक्नुभयो?
शीतल तापेको एकछिन।
आहा, कडा, तपाईँ पनि कडा, जहिले आउनुहुन्छ।
अन्त आउँछु संसारबाट चाहिँ आउँछु जहिले।
त्यही त, जहिले संसारभर चाहिँ आइहाल्नुहुन्छ।
हजुर आइहाल्छु।
किन आउनुहुन्छ? तपाईँको पनि घरमा काम होला, थुप्रो थुप्रो काम हुन्छ घरमा
काम त अब घरको काम त अरू बेला गरिहालिन्छ, संसारबाट चाहिँ श्रम गरौँ भनेर आएको नि।
है।
हजुर, आफ्नो देशको लागि।
तपाईँको लागि हो कि मेयर साहबको लागि
मेरो साहबको त मेरो साहबले गरिहाल्नुहुन्छ देशको लागि, हामी सबैको लागि, देशको लागि, धरानको लागि गर्छौँ।
है? यो कसैले भनेर तपाईँले भन्दै हुनुहुन्छ कि आफै आएको यो?
आफै कहिले संसारबाट आउँछ भनेर गन्ध गन्ध गर्नु त्यही त नि, कहिले संसार अब आज संसार भयो भोलि आइतबार भएदेखि गन्दै गन्ध अनि संसारबाट आउँछ हाम्रो।
शुक्रबारदेखि होइन सूचना हेर्छु।
भनेपछि यो त के भन्छ नि, ऊ लतै पो लागिसकेको रहेछ त होइन?
हाम्रो त लगै लागिसक्यो हामी त। म त
भनेपछि कहिले त्यो दिन आउँछ र अनि जाउँ, त्यो
जाउँ अब आइतबार भएपछि गर्नु थाल्छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, आज शुक्रबार, भोलि त गइन्छ भन्ने कुरा आउँछ।
जाइन्छ भनिन्छ, तयारी हुन्छ, शुक्रबारै तयारी, काम कम यताउता ठापठुप पारेर
भोलि त गइन्छ, तयारी। शुक्रबारै कुम्लो कुटी भन्छ। कामहरू सबै सकेर भोलि चाहिँ यो गर्ने भनेर चाहिँ घरमा काम नराखी शुक्रबारै सकेर तयार पर्छ, तयार पर्छ।
शुक्रबार। हुन्छ, धेरै धेरै धन्यवाद। ल हस् दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो, प्रतिनिधिमूलक पात्र हुनुहुन्छ उहाँहरू, कसरी श्रमदानमा आउन उहाँहरू चाहना राख्नुहुन्छ, उत्साहित हुनुहुन्छ भन्ने कुरामा तपाईँहरूले बुझिसक्नु भएको छ।
हुन्छ, धन्यवाद।
अघि श्रमदान माथि तल थियो, अहिले श्रमदान सरेर यहाँ आइपुगेको छ। हेर्नुहोस् है दर्शक महानुभाव, यो आँप खोलादेखि माथिल्लोपट्टि दोभानमा, सर्दुको दोभानमा यति बेला श्रमदाताहरू हजारौँ हजार सङ्ख्यामा यति बेला हामी देख्न सक्छौँ। यो मुना नर्सरीलाई बचाउनुको लागि, मुना नर्सरीलाई छेकबार गर्नको लागि चाहिँ यति बेला आम श्रमदाताहरू यहाँ आइसक्नु भएको छ। दर्शकवृन्द, केही दिन अगाडि मात्रै 2 बजे आएर मेयर साहबकै अगुवाईमा चाहिँ बनेका संरचनाहरू यिनीहरू हुन्। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। तल पनि कम्प्लिट सकिसकेको छ। अब भने चाहिँ बाँकी यो छ। त्यस पछाडि माथि श्रमदान चौतारीको सरी श्रमदान ट्याङ्कीको माथिल्लोपट्टि भन्ने खालको कुरा पनि छ दर्शकवृन्द। त्यहाँ पनि पक्कै पनि यहाँ सकेपछि जानुहुन्छ नै होला। ल ए देख्न सक्नुहुन्छ। नमस्ते आमा, तपाईँ त मुल्कमै बस्नु भएछ त नि,
ए यस्तो मुल्का त कति मुल्कामा बसिन्छ।
बगाउँदैन?
ए पकाउँदैन मलाई।
कडै हुनुहुन्छ यार, कडै।
यहाँ छोरा मान्छे चाहिँ म यता त ढुङ्गा आएर यताबाट
कस्तो लागिरहेछ आज?
खुसी लाग्छ नि। अब धरान बनाउनुलाई कोसिस गर्दैछौँ, अब खुसी लाग्छ, खुसी
खुसी लाग्छ। आज फेरि रमाइलो छ होइन?
रमाइलै छ, धेरै मान्छे छ, धेरै भेटघाट छ, श्रम हुँदैछ, खुसी लाग्छ।
पक्कै पनि आज धेरै मान्छे पनि आए।
हजुर, धेरै मान्छे छ, धेरैले चाहेको छ धरान बनाउनुलाई, खुसी लाग्छ।
यो भनेको चाहिँ अब विकास गर्नुपर्छ भन्ने हो नि त, होइन?
हजुर हजुर, विकास गर्नुपर्छ। नानीले
पक्कै पनि, पक्कै पनि। के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा सबैजना आउनुहोस् धरानको विकासको लागि। खोलाले अलिअलि बगाएको छ, हामीले टालटुल गरेका छौँ, सबैजना आउनुहोस्, यही अनुरोध गर्छु।
हिरामाया गुरुङ हुनुहुन्छ उहाँहरू। ल है, यहाँ ग्याबिङ जाली सुरु भइसकेको छ, अर्को ग्याबिङ जाली। आज मात्रै आउने, यता पनि हुनुहुँदो रहेछ।
हामी दुईजना मात्र
पहिलो दिन हो?
पहिलोचोटि हो।
ए, कस्तो लागिरहेछ
रमाइलो छ।
है?
हजुर, म मेरो घर चाहिँ रामेछाप जिल्ला वार्ड नम्बर 5 हो, गाउँपालिका।
कहाँदेखि आउनुभयो? ओहो, हजुर
अहिले म हाल बस्छु चाहिँ धरान 19 बस्छु, त्यही हो।
हजुर।
अनि आज चाहिँ यसो आएको।
रामेछाप खास चाहिँ तपाईँको स्थायी बसोबास चाहिँ अहिले चाहिँ धरान कतिमा भन्नुभयो?
हजुर, मेरो धरान 19।
19मा बस्दै हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो त पहिलोचोटि आउँदा?
पहिलोचोटि आउँदा रमाइलो छ।
रमाइलो छ?
हजुर, एकदम खुसी लागिरहेको छु होइन, यहाँ श्रमदान आउनु पाउँदा होइन।
हजुर,
अनि
रमाइलै हुने रहेछ।
हजुर रमाइलै छ। घर चाहिँ मेरो त्यहाँ हो, मेरो माइती चाहिँ यहीँ धरान हो, मेरो जेठी दिदी।
ए जेठी दिदी, त्यही त मिलिराखेको छ अनुहार होइन?
हजुर हजुर
मिलिराखेको छ होइन? ल, आज अब श्रमदानमा आउनु भएको छ, भरे त निकै थकाइ हुन्छ होला।
हजुर, थकाइ अब काम गरेपछि हल्का फुल्का थकाइ त भइहाल्छ नि।
ओहो, पक्कै पनि पक्कै पनि
हजुर,
हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ। हस्, मेरो नाम सम्झना मोक्तान थिङ, घरपट्टि चाहिँ थिङ हो, यता माइतीहरू चाहिँ मोक्तान हो।
तपाईँको शुभ नाम? मोक्तान हुनुहुन्छ तपाईँ। सम्झना दिदी लगायत आज केही पहिलोचोटि श्रमदानमा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुने रहेछ, नयाँ पनि
आमा।
थाक्नु भयो जस्तो छ।
ए हजुर, म चाहिँ आज त्यति भित्र पसेको छैन, किनभने त्यो एङ्गल गएछ कि हाम्रो एक हप्ता त्यो अस्ति गर्दाखेरि मेन चाहिँ त्यो पारी विष्णु पाचुका भन्ज्याङ जाने बाटोमा त्यो पहिरोमा चाहिँ माटो ओसार्दाखेरि त्यो चिप्लो ग्लोभ्स अनि तपाईँको त्यो बोरा यसरी पक्रिँदा चाहिँ यो हातको एङ्गल अनि यो पहिला एक्सिडेन्ट भएको अम्ला चाहिँ अलिक साह्रो हुँदैछ कि। अनि आज थुप्रै हुनुहुन्छ हाम्रो श्रमदाताहरू, अनि यसो अवलोकन मात्रै हुँदैछ मेरो चाहिँ।
कस्तो लागिरहेछ आज?
एकदम भव्यताको साथमा हाम्रो मनका धनी श्रमदाताहरू हाम्रो जिल्लादेखि बाहिरको पनि होइन, अब जिल्लाभन्दा पनि हाम्रो धरान सहरभित्रको त अब छँदै नै छौँ होइन, बाहिरकोहरू पनि मनका धनीहरू आउनु भएको छ।
आजको श्रमदान कस्तो छ?
भव्यताको साथमा काम भइरहेछ एकदमै तीव्र गतिमा र चिल्ड्रेन पार्क एकदमै मजबुत भइरहेछ, खुसी लागेको छ हजुर।
भनेपछि हिजोको चिल्ड्रेन पार्क र आजको चिल्ड्रेन पार्क फरक छ।
एकदम एकदम। हिजोको चिल्ड्रेन पार्कलाई अलिकति तपाईँ चाहिँ हामीले हुन त व्यवस्थित नै बनाएको, तर प्राकृतिकले हानिसकेपछि के लाग्छ र होइन।
हो,
जे होस्, आज चाहिँ भनौँ न हिजोको तपाईँको प्राकृतिकले जसरी नोक्सान गरेको थियो त्योभन्दा अझै दह्रो चाहिँ भएको छ अब।
धन्यवाद।
एकदम दह्रो भएको छ, किनभने ग्याबिङ जालीहरू तपाईँको चाहिँ एकदमै दह्रो लागेको छ। यहाँ तल पनि तपाईँ चाहिँ त्यो एकजना एउटा परिवारले मात्रै त्यहाँ तपाईँ चाहिँ पार्क बनाएको हो, त्यो पार्कलाई पनि अलिकति हान्छ कि भनेर चाहिँ तपाईँ चाहिँ एकदमै चिन्ता थियो, त्यसलाई पनि एकदमै मजबुत बनाइ, त्यो पनि एकदम मजबुत भइसकेको छ।
हजुर,
भनेपछि तपाईँ चाहिँ जसले अब मनका धनीले चाहिँ डोनेट गरेर चाहिँ तपाईँ चाहिँ त्यो पार्क बनाउनु भएको थियो होइन, त्यहाँ बेन्चहरू राख्नुभएको थियो, उहाँहरूलाई पनि शान्ति भएर चाहिँ र हाम्रो सचेत धरानी समूहका जति पनि हामी सदस्य अथवा मेजर फाइभ अथवा धरानवासी अथवा हामी नगरवासीलाई पनि अब तपाईँ चाहिँ खुसी लागिरहेको छ, किनभने दह्रो भएको छ नि त। अब फेरि फेरि तपाईँ चाहिँ त्यसरी चाहिँ जस्तै प्राकृतिकले हाने पनि त्यति धेरै चाहिँ नोक्सान चाहिँ गर्दैन यो ठाउँलाई चाहिँ भन्ने अब हामी चाहिँ हजुर एकदम हामी भरोसामा छौँ अब चाहिँ।
पक्कै पनि त्यति चाहिँ हामी ढुक्क छौँ।
हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो सचेत धराने समूहका सदस्य ज्ञानु चामलिङ।